नमस्कार, तपाईँहरूसँग साक्षात्कार नभएको आजकल धेरै भयो, म हराएँ कि भने जस्तो पनि लागिरहेको होला। तपाईँ खै पहिला जस्तो छैन है आजकल भन्ने जस्तो पनि लागिरहेको छ होला।
निर्मला हत्याकाण्डको हत्यारा चाहिँ कहिले पत्ता लगाउने?
हामी त ननस्टप लागेको छ। तपाईँले हिजोको एपिसोड हेर्नुभयो भने हामी एक्सक्लुसिभ चिजहरू देखाइरहेको छौँ त्यहाँ।
र यो जुन घटना हाम्रो यहाँ आफ्नै भएको घटना हो होइन, त्यस कारणले गर्दा योसँग घटेका चिजहरू।
मैले यो गजब छ, आहा राम्रो छ, भयङ्कर छ अथवा यो हुन सकेन भएन भनिरहन अब किन पनि पर्दैन भने तपाईँको हातमा भएको रिमोटले यसलाई अब तय गर्नेछ।
सबै कथाको अन्त्य जस्तो हामीले जिस्ट चाहिँ के बुझ्यौँ भने यसले पछाडिबाट हम्मरले हिर्काएर मार्ने रहेछ, वस्त्र निकाल्ने रहेछ, त्यो चिज बुझ्यौँ।
भने गाली खान I'm ready, म डिफेन्ड गर्ने मान्छे होइन। कहिलेकाहीँ गाली खाँदा केही फरक पर्दैन, गाली खान नहुने म को हो र?
किन हामी नेपालीले रवि दाइले बनाइसकेपछि नेपालकै लागि चाहिँ किन आफ्नै सो बनाउनु भएन र इन्डियाको फ्रेन्चाइज लिएर आउनु भयो? यो फर्स्ट क्वेसन भयो मेरो लागि, होइन?
ओके ओके गुड
र अर्को कुरा, यसमा हामीले त अघि हिन्दी बोलिरहनु भएको छ नि, होइन? हामीले बुझ्छौँ तर अरूले बुझ्नुहुन्न नि त, त्यसको लागि सबटाइटल किन छैन त? त्यो मेरो सेकेन्ड क्वेसन।
ओके।
यी सब कुराहरू चाहिँ अब यहाँ आज आएको सबै चिजहरूबाट हामी सुध्रिँदै जान्छौँ र हामी गल्तीलाई करेक्ट गर्दै जान्छौँ।
कन्टेक्स्टको कुरा हुन्छ नि त, पीडित र पीडकको यतिखेर राइट मलाई कतिखेर कहाँ बोले पनि तपाईँले के बुझाइदिनु, म भनिदिन्छु तपाईँलाई।
तितो सत्यलाई फेरि गरौँ न, तितो सत्य रिभाइज गरौँ अथवा तितो सत्यलाई तितो सत्य भनेर अझै असाध्यै तितो सत्य भनौँ या केही नाम दिएर गरौँ न भनेर त्यो प्रस्ताव लिएर आएको थिएँ। तर उहाँले म केही नयाँ चिज गर्छु भनेर भन्नुभयो।
र त्यो cinema luckily super duper hit भयो भन्दा यो जोक तपाईँहरू हाँसिहाल्नुहुन्छ होइन।
Check. Hello, hello, hello.
नमस्कार, तपाईँहरूसँग साक्षात्कार नभएको आजकल धेरै भयो, म हराएँ कि भने जस्तो पनि लागिरहेको होला। तपाईँ खै पहिला जस्तो छैन है आजकल भन्ने जस्तो पनि लागिरहेको छ होला। किनभने म धेरै जस्तो यही मिसनलाई नै आफ्नो सम्पूर्ण समय प्रदान गरिरहेको हुनाले र अब 100 दिन यसले पुरा गर्न लागेको हुनाले गर्दाखेरि अब भने तपाईँले सक्रियता अलिक बढी नै देख्नुहुनेछ। मात्र 7-8 महिनाको अवधि पर्याप्त समयावधि हो जस्तो लाग्दैन, तर पनि हामीले आफ्नो मेहनतलाई कम गरेनौँ, सक्दो मेहनत गऱ्यौँ र आज ग्यालेक्सी 4K तपाईँहरू समक्ष जसरी आइरहेको छ त्यो अब मैले भनेर हुँदैन। जसरी तपाईँले हेर्नुभएको छ, तपाईँको मूल्याङ्कनभित्र यो टेलिभिजन भएका टेलिभिजनको तुलनामा अथवा अलग्गै जसरी छ त्यही नै सत्य हो। मैले यो गजब छ, आहा राम्रो छ, भयङ्कर छ अथवा यो हुन सकेन भएन भनिरहन अब किन पनि पर्दैन भने तपाईँको हातमा भएको रिमोटले यसलाई अब तय गर्नेछ। हाम्रो काम इमान्दारीपूर्वक आम दर्शक महानुभावहरूलाई एउटा गुणस्तरीय सामग्री पस्कने हाम्रो काम हो। म दीपक राज गिरीजीलाई विशेष धन्यवाद दिन चाहन्छु, उहाँले मेरो यो अनुरोधलाई स्वीकार गर्नुभयो। के गरौँ न भनेर भएको थिएँ म उहाँलाई वास्तवमा एउटा तितो सत्यलाई फेरि गरौँ न, तितो सत्य रिभाइज गरौँ अथवा तितो सत्यलाई तितो सत्य भनेर अझै असाध्यै तितो सत्य भनौँ या केही नाम दिएर गरौँ न भनेर त्यो प्रस्ताव लिएर आएको थिएँ। तर उहाँले म केही नयाँ चिज गर्छु भनेर भन्नुभयो र भन्दै जाँदा हामी कमेडीबाट सुरु गरेको कुरा क्राइममा आएर टुङ्गियो। सो क्राइमको यो नेपालको एउटा नयाँ प्रयोग पनि हो यो। र मलाई विश्वास छ, मैले केही एपिसोड्सहरू हेर्न पाएको छु थोरै थोरै, मलाई विश्वास छ यसले एउटा नयाँ एउटा गुणस्तरीय कार्यक्रम निर्माणमा नयाँ खुड्किला यसले पक्कै पनि पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु।
यो मेरो लागि एकदमै फरक कुरा थियो, यो तपाईँहरूलाई पनि थाहा छ, सायद मलाई पनि थाहा छ। चाउचाउ स्वादिष्ट हुनुपर्छ कि त्यसको खोल आकर्षक हुनुपर्छ? सबैलाई जवाफ एउटै हुनसक्छ कि चाउचाउ नै स्वादिष्ट हुनुपर्छ। र म यो कार्यक्रमको अगाडिको कभर मात्रै हुँ, खोल मात्रै हुँ। स्वाद अघि या विशाल भाइ लगायत यो इन्टायर टिम, सम्पदा र यो होल टिम एक्टर्स उहाँहरू हो। म योसँग एसोसिएट छु र कति साथीहरूले प्रश्न गर्नुभयो यो तेरो जरुरा हुँदै होइन।
त के गरिरहेछस् यहाँ? यो पक्कै पनि यो प्रश्न एकदमै गाह्रो प्रश्न थियो, यसको उत्तर पनि मलाई दिन लगभग लगभग गाह्रो भयो। र आजभन्दा 10 वर्ष अगाडि पनि मलाई यस्तै खालको प्रश्नहरू आउँथ्यो, जति बेला मैले सुन्दर मेरो नाम भन्ने चलचित्रमा एउटा लिड रोल गर्ने मौका प्राप्त गरेँ। त्यो किन गरेँ, जबकि म टेलिभिजन एक्टर थिएँ र त्यो cinema luckily super duper hit भयो भन्दा यो जोक तपाईँहरू हाँसिहाल्नुहुन्छ होइन। तर मलाई के राम्रो लाग्यो भने मैले त्यो सिनेमा गरेर ठिक गरेँ, किनभने म फेल भएँ, फेल भएपछि फेरि पास हुने ममा भोक जाग्यो र म आज जे छु म त्यसलाई पनि धन्यवाद भन्न चाहन्छु।
रवि सरको प्रतिक्रिया लिन चाहन्छु। फाइनली तपाईँले कस्तो प्रतिक्रिया दिनुहुन्छ पब्लिकलाई आज सँगै बसेर हेरिसकेपछि?
अब यो खालि मेरो अलिकति मैले जानेको बुझेको विधा त होइन यो, तर एज अ दर्शकको रूपमा, एउटा सामान्य दर्शकको रूपमा मैले हेर्दाखेरि मलाई चाहिँ यसले बाँधेर राख्यो। मैले कम्पेयर गर्दाखेरि हामीले भारतमा निर्माण हुने क्राइम पेट्रोल हेर्छौँ, त्यसैको एउटा फ्रेन्चाइज सिरिज हामीले यहाँ गरेको हौँ। मतलब यति मेहनत त्यहाँ प्रसारण हुने कार्यक्रममा हुन्छ जस्तो मलाई लाग्दैन। फेरि यो ट्रु स्टोरी भएको हुनाले हामीले यो कथा यस्तो किन भयो भनेर कथामा यो चाहिँ सत्य घटनामा आधारित हो, यो वास्तवमा भएको जहाँसम्म मलाई होइन विपिन, यो सत्य घटनामा आधारित भएको हुनाले घटनाको बारेमा त अब कथाको बारेमा पटकथाको बारेमा त कुरा गर्ने कुरै भएन, किनभने यसै गरी हुने भएको घटनालाई त्यसलाई पिक्चराइज गरिएको एउटा बनाइएको हो यसलाई। त्यसले गर्दा मलाई बाँधेर चाहिँ यसले राख्यो र मेकिङ पनि मलाई चाहिँ एकदमै मन पऱ्यो। मलाई स्पेसली आर्टिस्टहरू, म त यो हाम्रो विशेष गरेर सिनेमामा भनौँ न हाम्रो अभिनयको पार्ट चाहिँ असाध्यै गाह्रो, लाज लागेर कहिले काहीँ कहाँ बाबु लगाउँ कहाँ बाबु लगाउँ हुन्छ भने हामीले दैनिक जीवनमा प्रयोग नगर्ने चिज चाहिँ सिनेमामा देख्न पाउँछौँ। तर यसमा मैले त्यस्तो देखिनँ। मतलब डेली लाइफमा हामीले जसरी अहिले म जसरी बोलिरहेको छु, अहिले मैले यो चिज सिनेमामा भइदिएको भए हेर्नुहोस् म भन्नु पर्थ्यो नि त होइन, त्यस्तो चाहिँ मैले देखिनँ यहाँ। मतलब रियल लाइफसँग एकदम मिलेको देखेँ, मलाई मन पऱ्यो। फेरि अब मेरो आफ्नै भनौँ न एक हिसाबले आफै सम्बद्ध भएको टेलिभिजनमा आफ्नै प्रडक्टलाई आफ्नै तारिफ गरेको त त्यति राम्रो त सुहाउँदैन, तर म चाहिँ फेरि नराम्रो भयो भने नराम्रो हो भन्न त्यति हिचकिचाउने मान्छे होइन। त्यस कारणले गर्दा मलाई चाहिँ एभरेजभन्दा माथि नै मलाई चाहिँ मन पऱ्यो। कम्पेयर गर्दा भारतमा प्रसारण हुने क्राइम पेट्रोल भन्दा चाहिँ मलाई चाहिँ मन पऱ्यो। बाँकी त अब अरू एपिसोडहरू हेर्न बाँकी नै छ, एउटा एपिसोड हेर्दा चाहिँ त्यति मलाई त्यस्तो लाग्यो।
हजुर दिपक सर, जस्तो आरोप प्रत्यारोपहरू त अलिकति सहन गाह्रै हुन्छ तपाईँलाई होइन, केही प्रतिक्रिया दिइहाल्नुहुन्छ। अब यो फाइनली आइसकेपछि विभिन्न प्रकारका आउलान्, यही किसिमको सिक्वेन्समा इन्डियामा पनि एउटा सो नै बनेको छ हतौडीको उसमा होइन, भोलि यो प्रश्नहरू जोडेर चाहिँ क्वेसन मार्क तपाईँलाई नै बढी आउन सक्छ, के भन्नुहुन्छ? हेर्नु भएको थियो कि थिएन?
पक्कै पनि चाउचाउ अघि भने चाउचाउ स्वादिष्ट बनेन भने त्यो खोलदेखि नै रिस उठ्छ भने जस्तै हो यो। क्रिटिसिजमलाई किन स्वीकार गर्नुपर्छ भने म एक्टर हुँ, म होस्ट हुँ अथवा म यो सिने क्षेत्रमा छु भने अब यससँग उब्जिएका सबै कुरा सहन रेडी हुनुपर्छ। र यो जुन घटना हाम्रो यहाँ आफ्नै भएको घटना हो होइन, त्यस कारणले गर्दा योसँग घटेका चिजहरू अथवा अन्य च्यानलमा देखाइएका चिजहरू र यो चिज मिल्न गयो भने यसमा चाहिँ हामी त्यतिकै छुट पाउँछौँ, किनभने यो हाम्रो आफ्नो कथा हो, यो हामीले पुलिसको फाइलबाट गएर रिसर्च गरेर यसलाई गरेको र प्रेजेन्टेसन जुन हिसाबले गरिएको छ त्यो आइसक्यो।
भर्डिक्ट आइसकेको स्टोरी हो।
र जस्तो भले यो चाहिँ हामी फ्रेन्चाइज सो हो, तैपनि स्टोरी टेलिङ उताको र यताको फरक बनाइएको छ। उता एकदमै सुपर फास्ट हुन्छ र सामान्य त्यो दर्शकलाई बुझ्न एकदम गाह्रो हुन्छ। यता हामीले स्टोरी टेलिङलाई अलिकता स्लो छ होइन प्याटर्नमा। र तर अब आएका सबै चिजहरू मैले अघि भनिहालेँ, एक्टरहरूको पर्फर्मेन्स देख्दाखेरि यो जुन सिरियसनेस छ त्यो चिजमा त अझ म होस्ट, अझ मैले भनिहालेँ मलाई त कमेडियनको रूपमा हेरिरहेको थियो, अझ बरु मैले सुधार्नुपर्ने छ।
एउटा त्यो जुन मर्डरको जुन त्यो पोस्टमार्टमको सिन छ, त्यहाँ चाहिँ तपाईँको त्यो लासले सास फेरिरहेको चाहिँ राम्रोसँग देख्न सकिन्छ।
हजुर हजुर,
अनि अर्को ठाउँमा चाहिँ यो युवतीहरू पीडित भन्नुपर्नेमा पीडक भनिरहनु भएको छ, त्यो पीडित र पीडकको त्यो भेद छुट्याउन जाँदा त्यो मिस्टेक भएको हो अथवा के हो?
त्यो पीडित र पीडकमा के डिफ्रेन्स हुन्छ मलाई थाहा भएन। जुन जहाँसम्म मलाई त्यो लास्टको कुरा छ होइन, अब हामीले अहिलेसम्म बनाउँदाखेरि मैले चाहिँ आजसम्म देखाएको थिएन, अब तपाईँले त्यो देखाइदिनु भयो, thank you so much. अब त्यो next time will look into that. तर अहिलेसम्म मैले चाहिँ अहिले पनि देखिनँ मैले, I don't know for some reason, maybe I was looking somewhere else.
अब मैले तपाईँलाई फेरि बिइङ अ डिरेक्टर पीडित र पीडकको डिफ्रेन्स थाहा छैन भने त
हजुर हजुर, होइन, तपाईँको कन्टेक्स्टको कुरा हुन्छ नि त, पीडित र पीडकको यतिखेर अब राइट मलाई कतिखेर कहाँ बोले पनि तपाईँले के बुझाइदिनु, म भनिदिन्छु तपाईँलाई।
होइन, त्यो त पुलिसको, पुलिस युवतीहरूको जुन तपाईँहरूको जुन इन्डियन एनालाइसिस हुन्छ, त्यो एनालाइसिसको पोइन्टमा जाँदाखेरि चाहिँ युवतीहरू नै बढी टार्गेटेड छ भन्दाखेरि तपाईँले पीडक भनिरहनु भएको छ क्या, त्यो डायलग बोल्दाखेरि पीडक भनेर बोलिएको छ।
प्रभाजी thank you है। यो यति मान्छेहरू हामीले नपाएर पनि मिस्टेक भयो होला, यस्तो माया गर्ने यति धेरै क्रिटिक दिइसकेपछि त हामी नेक्स्ट एपिसोडमा त्यो सुधार गर्छौँ नै है। मिस्टेक भने अलिअलि इन्टेन्सनली भन्दा पनि कहिलेकाहीँ चिप्ले होला हाम्रो साइडबाट, तर त्यो चिज नयाँ एपिसोडमा पक्कै चिप्लिन्न। पीडित र पीडक त अब जिन्दगीमा चिप्लिन्न।
सो मेरो क्वेसन चाहिँ के हो भने होइन, ग्यालेक्सी 4K भने पछाडि रवि दाईले केही गर्दै हुनुहुन्छ भने चाहिँ पक्कै पनि डिफ्रेन्ट भन्ने त हाम्रो एक्सपेक्टेसन हुन्छ होइन। क्राइम पेट्रोल हामीले पहिलेदेखि इन्डियामा हेर्दै आइरहेको फ्रेन्चाइज हो होइन, किन हामी नेपालीले रवि दाईले बनाइसकेपछि नेपालकै लागि चाहिँ किन आफ्नै सो बनाउनु भएन र इन्डियाको फ्रेन्चाइज लिएर आउनु भयो? यो फर्स्ट क्वेसन भयो मेरो लागि होइन। र अर्को कुरा यसमा हामीले त अघि हिन्दी बोलिरहनु भएको छ नि होइन, हामीले बुझ्छौँ तर अरूले बुझ्नुहुन्न नि त, त्यसको लागि सबटाइटल किन छैन त? त्यो मेरो सेकेन्ड क्वेसन।
ओके, यसमा चाहिँ उहाँहरूले भन्नु होला, तर जहाँसम्म मलाई लाग्छ यो टेलिभिजनमा एयर नभएको तपाईँहरूलाई देखाएको कारण तपाईँहरू एकदम खतरा भ्युवर्स हो नि त, क्रिटिकल्ली हेर्नुहुन्छ नि, यत्रो धेरै प्रतिक्रियालाई आएपछि त्यो टिभीमा जाँदाखेरि चाहिँ त्यसको फाइनल हुन्छ होला, त्यो जवाफ मलाई लाग्छ। म जवाफ एउटा भनिहाल्छु। यस्तो हुन्छ, यो हामीले पनि क्वालिटी प्रोडक्सन फ्रेन्चाइजको दुईवटा आँखाले हेर्न सकिन्छ। एउटा बाहिरको चिज किन ल्याउने भन्ने एउटा आँखा छ पर्सपेक्टिभ, अर्को पर्सपेक्टिभ बाहिरको जत्तिकै बनाउने क्षमता हामीसँग छ नि, आर्टिस्ट वाइज टेक्निकल्ली हामीसँग छ नि, हामी त्यति क्षमता राख्छौँ नि भन्ने दुईवटा एङ्गल छ। जहाँबाट हेर्ने हुन्छ, म अर्को एङ्गलबाट हेर्नुभयो भने गाली खान I'm ready, म डिफेन्ड गर्ने मान्छे होइन। कहिलेकाहीँ गाली खाँदा केही फरक पर्दैन, गाली खानु नहुने म को हो र, खानुपर्छ मलाई। तर मैले चाहिँ यसलाई अर्को पर्सपेक्टिभबाट पनि हेरेको छु र फेरि कस्तो हुन्छ भने हामीले बिस्तारै प्रुभ गर्दै गर्दै पनि जानुपर्ने हुन्छ। तपाईँ हेर्नुहोस्, एउटा बिटर ट्रुथ, हामीले नेपाली सोजहरूलाई हेर्ने हाम्रो दृष्टिकोण, हाम्रो भ्युज, हाम्रो त्यसलाई दिने रेस्पोन्स हेर्नुहोस् न। हामी कहिलेकाहीँ हामी पनि त्यही सोसाइटीको प्रडक्ट हो नि, हामी जस्तो छौँ हामीले त्यस्तै चिज पाउने हो नि। तर बिस्तारै हाम्रो टेस्ट बदल्दै अब हामी आफ्नो चिज बनाउन सक्छौँ। अहिले नेपाली फ्रेन्चाइज सोजहरू बनिरहेको छन् नि, तर नेपाली फ्रेन्चाइज सोजको क्वालिटीमा कुनै मैले त्यस्तो धेरै कमी देखेको छैन। तैपनि हामीलाई बिस्तारै हामी सिक्दैछौँ यो इन्डस्ट्रीमा भर्खरै क्वालिटी चिज के हो भन्ने कुरा देखाउँदैछौँ। अहिले त पेमेन्टको कुरा गरिरहनु भएको छ यहाँ, भन्नुहोस् न एउटा कुरा, आजको दिनमा आएर पैसा पाइन्छ कि पाइन्न भनेर सोच्नुपर्ने क्वेसन।
होइन, थोरै पठाउको पनि क्लियर गरिदिनु, किनकि त्यो सेटिस्फ्याक्सन छ होला।
एकैछिन ल, म यसलाई भनिहालौँ, यसलाई सकौँ। अनि त्यस्तो भएको हुनाले हामी बिस्तारै त्यो अभ्यासमा छौँ, तर will get there, हामी त्यहाँ पुग्छौँ। तर हिँडिरहेको बेलामा नै किन गइनस् किन पुगिनस् भनिदिनु भयो भने चाहिँ हिँड्न अलिकति ओहो हिँड्नु कि नहिँड्नु, हिँड्नु कि नहिँड्नु हुन्छ। तर one day will get there, तपाईँले भन्नुभएको ठाउँमा हामी पुग्छौँ जस्तो लाग्छ मलाई।
सँगसँगै म एउटा तपाईँलाई सोधिहाल्छु अनि बिदा पनि गरौँ।
तर मैले यो फेरि यो बचाउन अथवा गरेर भनेको होइन है, मलाई
जस्तो दिपक सर होइन, जस्तो तपाईँले छक्का पञ्चा बनाइराख्दाखेरि
एउटा मैले रिक्वेस्ट गरौँ म, अब यो बढी चाहिँ यहाँको कास्ट क्रुज दिपकजीहरूसँग रिलेटेड क्वेसनहरू भयो हुनाले मैले बिदा पाउँ कि भने मैले
अपकमिङ एपिसोडमा चाहिँ कलाकारहरू दोहोरिनुहुन्छ कि सेम नै रहनुहुन्छ?
अब यो फेरि यतातिर
यस्तो छ, हामीले सकेसम्म क्यारेक्टरहरू दोहोऱ्याउँदैनौँ, तर त्यो भन्दै गर्दा राम्रो क्यारेक्टरले फेरि रिपिट हुँदै हुँदैन भन्ने पनि होइन, किनकि नेपालको आफ्नो लिमिटेसनहरू छन्। सो क्यारेक्टर अलिअलि रिपिट हुन्छ, तर सकेसम्म हाम्रो फर्स्ट प्रायोरिटी भनेको क्यारेक्टर नदोहोऱ्याउने, थिएटरबाट नयाँ क्यारेक्टर ल्याउने नै हो। तपाईँले यो इनिसियल स्टेजमा कर्माजीहरू जस्तो एक्टरहरूलाई देख्नुभयो होला, पछि त everybody will be star, so everybody will be new character, पछाडि त पुरानो क्यारेक्टर पनि हुँदैन है।
त्यो थिएटर आर्टिस्टलाई चाहिँ टार्गेट गर्नुभएको छ पछि,
किनकि they deserve this chance के, they deserve to be on the है।
राम्रो आर्टिस्ट
सो राम्रो आर्टिस्ट
मेरो दुईटा प्रश्न छन्।
मेरो सम्पदा दिदीलाई एउटा क्वेसन।
एउटा आधा अवधि मैले जवाफ पाएँ, आधा अवधि चाहिँ जवाफ दिइदिनु होला। जस्तो टिआरपी भन्नुभयो नि, त्यो अनुसारको प्रश्न थियो, अब मजाले गरिदिनु होला। 100 डेज लगभग सेलिब्रेसनमा छौँ, जुन उत्साहको साथमा अनाउन्समेन्ट भएको थियो त्यसलाई कसरी मापन गर्ने थाहा भएन। त्यति नै उत्साहप्रद 100 दिन बित्यो कि बितेन, यहाँहरूको कसरी एनालाइसिस गर्नुभयो? जुन सिओ ग्यालेक्सी 4K हुनुपर्थ्यो, I think हामी सबैजनाले देखिरहेका छैनौँ होला त्यो चाहिँ, आम दर्शकले पनि त्यो भन्नु होला। अर्को चाहिँ अनाउन्समेन्टको दिन भनेको याद छ होला तपाईँलाई, भुइँ मान्छेका कथाहरू भन्नु, भुइँ मान्छे भए ठाउँमा पुग्छु भन्नुभएको थियो, कहाँका भुइँ मान्छेहरूसँग पुगेँ भनेर एनालाइसिस गर्नुभयो?
छ नि, तपाईँले अब तपाईँको त्यही त हो नि, त कुन सुविधा अनुसार कहिले कहिले कुन कुन समयमा तपाईँ टेलिभिजन हेर्नुहुन्छ थाहा हुन्न, तर हामी चाहिँ हेरेको 5 मिनटभित्र अलिकति फरक सुनिन्छौँ कि जस्तो मलाई लाग्छ। अधिकांश धेरै, किनभने यो सुरुवात हो, मैले भनेको छु सुरुवात हो। त्यहाँ भएका स्टोरिजहरू तपाईँ अहिले पनि हामीसँग युट्युबको आर्काइभमा छन्, चाहे सीमामा गएर भारतमा मजदुरी गरिरहेका मान्छेहरूको स्टोरी भन्नुहोस्, चाहे अहिले ऋणको पासो बोकाइएका गरिब जनताहरूको विषयमा कुराकानी गर्नुहोस्, तपाईँको चाहे शीतलहरमा भएका विशेष गरेर तराई मधेसतिरमा अझ बढी हामी फोकस छौँ, त्यहाँ भएको स्टोरिजहरू भन्नुहोस् र अलिक पोलिटिकल्ली पनि त्यसलाई हामीले हेर्ने पर्सपेक्टिभ अलिकति फरक छ। कुनै घटनालाई हेर्ने हामी अलिकति क्रिटिकल्ली त्यसलाई हेर्ने चिज गरिरहेको छौँ। 100 दिन भनेको धेरै लामो समय त पक्कै पनि होइन, तैपनि तपाईँहरूको अपेक्षालाई परिपूर्ति गर्ने जिम्मेवारी त हाम्रो काँधमा छ। त्यहाँ पुगिसकेका छैनौँ जहाँ हामी पुग्नुपर्ने हो, त्यो वेमा हामी नै छौँ भनिहाल्ने, भर्खरै एकदमै सुरुवात चरणमा छौँ, तर will get there, हामी त्यहाँ पुग्छौँ।
मेरो रविजीलाई एउटा प्रश्न छ।
हजुर,
यहाँ चाहिँ अब सिरियल किलर चाहिँ पत्ता होइन लगायौँ, तपाईँहरूले लगाउनु भयो होइन, निर्मला हत्याकाण्डको हत्यारा चाहिँ कहिले पत्ता लगाउने?
हामी त ननस्टप लागेको छ। तपाईँले हिजोको एपिसोड हेर्नुभयो भने हामी एक्सक्लुसिभ चिजहरू देखाइरहेको छौँ। त्यहाँ गएदेखि अहिलेसम्ममा हामीले अब यस्तो हुन्छ, यो अपराध अनुसन्धान गर्ने काम प्रहरीकै हो, मिडियाले यसमा सहयोगी भूमिका निर्वाह गर्छ। त्यसले गर्दा मिडियाले दिएका एभिडेन्सहरू, मिडियाले दिएको खबरदारीहरूले त्यसलाई मद्दत गर्ने हो। हामी मद्दत गर्ने एउटा माध्यम हौँ, हामी अपराध पत्ता लगाउन सक्ने क्षमता राख्दै राख्दैनौँ होइन। त्यसले गर्दा त्यसमा हामी तपाईँले हेर्नुभयो भने सबैभन्दा बढी लागि परेको छु कि हामीबाट हाम्रो टिम चाहिँ अझ बढी सबभन्दा बढी लागि परेको छ कि जस्तो मलाई लाग्छ। त्यहाँ
मेरो दुईवटा प्रश्न छ ल। अब होइन यहाँ
मलाई हो हस्, म मेरो चाहिँ अर्को एउटा चिजले गर्दा म लागेँ। Thank you, thank you. केही क्वेसन छ कि भन्यो, फेरि टाइटल क्वेसनको एन्सर दिनु नसकेर भाग्यो भने टेन्सन हुन्छ छैन नि होइन है। हस्, thank you, हस्, thank you, thank you for your continuous support.
देखाइएन नि त अगाडिको त्यो कसरी मारियो, ड्रेस किन खोलियो भनेर सबै देखाइएन नि त। सो आफ्नो पोइन्ट अफ भ्यूमा चाहिँ के कमी कमजोरी के भेट्नुभयो?
अनि अब यसलाई हामी मल्टिपल लेभलमा एनालाइज गर्न सक्छौँ होइन, तर it's a very good question होइन, I would like to answer this होइन। तर यो चाहिँ एज अ फिल्म मेकर त्यो जुन स्क्रिप्ट मेरो हातमा आएको थियो, that's my interpretation of the whole scene है। It's all together it's mine. So यसलाई मल्टिपल लेभलमा इन्टरप्रेट हुन्छ। तपाईँको भर्जन पनि is very good होइन, मेरो आफ्नो भर्जन हुनसक्छ होइन। So this is how I saw when I read the script, this is how I saw it and that's how I मैले यसरी नै सुट गरेर बनाएँ होइन। सो यसमा मेरो रिसर्चहरू गर्नु पऱ्यो, रिसर्चहरू पनि गरेको छु, तर not trying to offend your question, तर मैले भन्न खोजेको चाहिँ this is what I am as a film maker, किनकि it's totally त्यो इन्डियाको क्राइम पेट्रोलभन्दा हामी स्टाइलमा डिफ्रेन्ट बनाउनु खोजेको छौँ। अनि मेरो as a goal this speaks what I can make as a film maker चाहिँ गुड अर ब्याड होइन। यो मेरो फिल्म मेकिङ चोइसमा चाहिँ this is how it comes. So maybe त्यो स्टाइल मैले तपाईँले स्टाइलहरूको कुरा गर्नुभयो होला जस्तो लाग्यो क्या। Is that what you talking?
होइन, जस्तो लास्टमा पनि क्लियर भएन नि त, मर्डर त भयो तर लास्टमा गएर जस्ट अलिकति क्लियर नभएको कसरी चाहिँ गर्नु पर्यो भन्ने हो त्यो।
ए त्यो मर्डर कसरी भयो भन्ने केसमा चाहिँ होइन, त्यही मैले भन्न खोजेको, मलाई चाहिँ स्टोरीको त्यो पोइन्टमा पुग्दा ब्याकमा गएर चाहिँ this is how the murder happened भन्ने चिज देखाउनु चाहिँ मलाई खासै त्यस्तो इम्पोर्टेन्ट लागेन क्या। किनभने तपाईँको तिनजना मान्छेले तिनवटा स्टोरी सुनायो भने डिफ्रेन्ट भर्सन सुनाउँछ नि त। अन्त killer is denying that he killed right, so कसको भर्सनबाट त्यो किल भयो भनेर देखाउने त मैले दर्शकलाई देखाउँदा एक्युरेट चाहिँ के हो त भन्ने हुन्छ नि त। कसरी एक्युरेट आउँछ, एउटा पासर बाइको देखाउने कि किलरले त डिनाइ नै गरिरहेछ लास्ट मिनटसम्म पनि भने कसको पोइन्ट अफ भ्यूबाट मैले त्यो मर्डर देखाउने, the dead girl is not there anymore होइन। सो एक्युरेसीको कुरा हुन्छ नि त। So there is no accuracy कसको भर्सनबाट हुन्छ, त्यसले गर्दा चाहिँ मैले अभोइड गरेको हो त्यो चाहिँ।
दीपक सरलाई एउटा लास्ट क्वेसन।
एकदम राम्रो क्वेसन हो। सबै कथाको अन्त्य जस्तो हामीले जिस्ट चाहिँ के बुझ्यौँ भने यसले पछाडिबाट हम्मरले हिर्काएर मार्ने रहेछ, वस्त्र निकाल्ने रहेछ, त्यो चिज बुझ्यौँ होइन। अब त्यसलाई उहाँले भने जस्तो भन्नु खोजेको सायद यसलाई डिटेलमा जानु, जस्तो दर्शकले कसले मारेको सबभन्दा पहिला क्युरियोसिटी थियो कसले मार्यो, त्यो क्लियर भयो होइन। अनि किन मार्यो त्यो पनि उसले क्लियर गर्यो। अब कसरी मार्यो भन्ने उसले जुन हम्मरले हानेर त्यो त हामी सुट्दै देख्दै आएछौँ। त्यसैले कतिपय चिजहरू चाहिँ डिटेलमा जाँदाखेरि त्यसले झन् लाउजी फिल गर्छ। अहिले चाहिँ हामी जस्तो कारण खोजिरहेछौँ, जस्तो अघि उहाँले फास्ट कट भन्नुभयो, हामी दुईजना गफ गरिरहेछौँ भनेपछि योभन्दा अगाडि धेरै गफ गरिरहेछौँ भन्ने बुझ्नुपर्छ। जस्तो यो सिनेमेट्रिक भाषामा यो चाहिँ हामी न्यारेटिभमा इच एन्ड एभ्री डिटेल्समा जानु हुँदैन र कहिलेकाहीँ चाहिँ हामीले इन्डिङ कसरी छोड्छौँ भने त्यो वाटमा पनि छोड्न सक्छौँ। यो पर्सन चाहिँ किन रहेछ त्यो कौतूहलतामा पनि छोड्न सकिन्छ होइन। त्यो कथामा त्यो चिज रहन्छ, त्यो लिबर्टी पनि रहन्छ। अनि डिरेक्टरको पोइन्ट अफ डिरेक्टरले खालि एक्टिङ कस्तो गरायो, त्यो जुन कथ्य छ, जुन न्यारेटिभ छ, त्यसलाई उसले कसरी प्रेजेन्ट गर्यो पर्दामा, यो चिज इम्पोर्टेन्ट छ। र ऊ सधैँ 100% राइट हुँदैन र उसले पनि त्यसबाट लर्न गर्ने हो।
एउटाबाट अर्कोमा मिस्टेक, यो चिज आयो धेरै, यो चिज मन पराएन। हरेक सिनेमा मेकरलाई लाग्छ कि मैले यहाँ उहाँलाई दिमागमा भइसकेको छ र मलाई लाग्छ आगामी एपिसोडमा उहाँले म त भन्छु एकदमै राम्रो काम गर्नुभएको छ होइन, राम्रो साइडहरू धेरै छ, एक्टरको पर्फर्मेन्स पनि एकदम डाइरेक्टरकोमा जान्छ, एकदमै राम्रो पर्फर्मेन्स गराउनु भएको छ। हो, मैले भने नि कोही ठाउँमा फास्ट कट हुनुपर्थ्यो, अझ त्यहाँ भएको छैन होला बरु होइन। यी सब कुराहरू चाहिँ अब यहाँ आज आएको सबै चिजहरूबाट हामी सुध्रिँदै जान्छौँ र हामी गल्तीलाई करेक्ट गर्दै जान्छौँ। र I would like to congratulate all actors, specially director अनि सम्पदा सबैलाई, र अनि तपाईँहरूलाई thank you very much. जस्तो अहिले कतिपय चिज त हाम्रो दिमागमा पनि हुन्थेन होला, तपाईँहरूले इन्डिभिजुअली यहाँ यो त्यो त्यो जस्तै कहीँ सास फेऱ्यो, कहीँ पीडक भन्दा यो भन्यो होइन, कहीँ चाहिँ अझै क्लियर भएन। यो चिज भनेको नै हामीलाई सुधार्ने बाटो हो।